गमेलाई ठिक्क पऱ्यो। ल ओ ल हेर, ल हेर, डान्स हेरौँ न डान्स। यो स्नेक डान्स भन्छ क्या हो यसलाई अब त।
Hey guys, फेरि पनि welcome back to my another video है। कसरी यो ठाउँमा आयो भन्ने कुरा चाहिँ थाहा पाउनलाई तपाईहरुले चाहिँ पार्ट 1 हेर्नुपर्ने हुन्छ।
अरू पनि पाइयो होइन, मागेर खाएको तोडेको होइन फेरि गाइस है। यता चाहिँ परमिन आइसकेको अवस्था छ।
हो केटा,
के भयो र आज तेरो के घटना भयो अरे?
आजको त बाइकको चेन छिन्यो, धन्नले मरेन स्पिडमा आउँदाखेरि।
गाह्रो। ल यता चाहिँ हल्का बस्ती छ यहाँ चाहिँ है।
त्यही हो।
आधा घन्टा जति भइसक्यो क्या हामी बसेको यहाँ। बसमा फेरि गाइस औडा गर्मी छ नि त, अनि यहाँ आएर हामी चाहिँ पिसफुल ठाउँ खोज्दै आएको है। यता चाहिँ ठाउँ यस्तो छ, दामी छ। यता पोखराबाट आएको हिरो हेरौँ न गेटअप।
केटा त्यस्तो चाहिँ नभनौँ, त्यस्तो चाहिँ भन्नुहुन्न केटा हो।
आमामामा हट हट,
म चाहिँ बिहा गर्ने भन्दा एक्लै आएको यार केटा हो, डोल्पाको गाडीमा आएको हिजो।
त्यही हो।
अच्छा।
अब यस्तै हो, के अरे डुल्न पर्छ भन्दै आइदिउँ होइन।
इस आइस डोल्पाको गाडी। यहाँ चाहिँ क्युट बहिनी भेटेका छन्। के हो तिम्रो नाम बहिनी? ममु। ममु के? यो ठाउँको नाम के हो नि? देवीस्थान हो। देवीस्थान बजार भन्दो रहेछ यसलाई चाहिँ। अब चाहिँ के हुन्छ थाहा छैन, अब जान्दियो भने जाने, नत्र हे बस्ने होला गाइस। गाह्रो अप्ठ्यारो।
गाह्रो केटा, गाह्रो। हामी जाममा आयो केटा हो, आन्दोलनमा पर्यो केटा, आन्दोलनमा आइज यार हामीलाई बचाउन यार।
तर के आलु हो, मिठो छ यार, पाकिसकेको छ। बाटो चाहिँ बबाल छ।
ल हाम्रो हरू देखाइन ओ केटा हो, मामाहरू आइसकेछ, मामाहरू आइसकेको छ केटा हो।
अभि अभि अभि
त्यो भएको अन्डा खाए यहाँ रातो प्लेटले मान्छे बोक्न पार्ने केटा, यहाँ मान्छे बोकेर आएको हुन्छ होइन। त्यही भएर त्यहाँ विरोध गरेको थियो, अनि त्यही भएर यहाँ रोकेर बसेको रहेछ। मलाई 100 नम्बरमा कल गरेर मामाहरू आयो, अब केही हुन जान्छ।
अब इमर्जेन्सी हो नि त यो बिहाको भनेको, अनि भर्खरै एम्बुलेन्स आउनु सक्छ होइन, त्योहरू भनेको त्यस्तो गाडी त छोडिदिनु पऱ्यो नि त होइन। हामी चाहिँ बिहाको लागि आएको, जन्ती आएको गाइस। अब रोक्दैछ के गर्ने गाह्रो। ल मामाहरू त आउनुभयो, अब के हुन्छ हेरौँ।
कुट्न अन्त केटा, कुट्न माछालाई यहाँ ड्राइभर भए कुट्न हुन्छ,
अच्छा ठीक है।
ड्राइभरै रहन्छ कि यहाँ गाडी मात्रै त्यार्छ आएर कहाँ त्यार्छ आएर कहाँ भागेको नि अब।
के भागेछ? ल के के हो, के के केटा हो, ल गाह्रो के हुन्छ एकछिनमा भेट्नुपर्छ। सही, बाई बाई। नाच ल है केटाहरू जलेको छ है यहाँ आउँदाखेरि केटाहरू। दिन्छ दिन्छ केटाले नि दिन्छ। ऊ ऊ ऊ ल है उफारेका छन् है, बस उफारेका छन् केटाहरूले। ओ ल है
A few moments later.
ल गाइस बबाल निन्द्रा लागेको देख्न सक्नुहुन्छ। अनि यो चाहिँ निसी खोलाको यो बस्ती हल्का छ होइन, हल्का भन्दा पनि धेरै नै रहेछ तलदेखि नै। यो माथिबाट भ्यू देखिने ठाउँ भएको भए दामी हुन्थ्यो गाइज होइन। बवाल छ गाइज है। केटाहरूले चाहिँ त्यहाँ फोटो सेसन हान्दैछ। आमा बाटो चाहिँ खतरा हो क्या यार यो ठाउँको है। सही हो गाइज, ल दामी छ। खेत रोप्न लागिरहेको अवस्था छ है जस्तो देखियो यहाँ हेर्दा है। ए यो गाउँ चाहिँ दामी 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 गाइज। ल ल गाइज फाइनल्ली हामी चाहिँ यो भलकोट भन्ने ठाउँमा आइसकेको अवस्था छ। अनि यता चाहिँ थोरै गाउँ देखाइदिउँ होइन। ऊ त्यहाँ चाहिँ थोरै बस्ती छ होइन। यहीँ हो र पुसै माथितिर हो रे, ए अलि पल्तिर हो रे होइन। त्यही हो ल। अब चाहिँ यहाँ हल्का हल्का डान्स गरेको म भिडियो देखाउँछु तपाईँहरूलाई। सरी।
गएको छ है, गएको छ, कडा गएको छ, कडा। जानु जानु जानु। अँ अँ ल गाइस, यता तलतिर लागेको अवस्था छ होइन। ब्याकग्राउन्डको घर चाहिँ बब्बाल छ गाइस है। अब कहाँ हो भन्ने कुरो थाहा छैन होइन। सही हो। हाम्रो योगेन्द्रको माइत कहाँ हो हेरौँ है त। आन्टीले एक्लै धमाका दिनुभएको छ वहाँबाट यार। हैट। ल यो मान्छे पक्का आउँछ अहिले। ल गाइस, हल्का रात पर्न लागेको अवस्था छ। गाउँ चाहिँ अलिअलि देखिरहेको छ होला। अनि हामी चाहिँ पुरै राउन्ड लाउन लागेको अवस्था छ सानसानो गाउँको। त्यही हो ल, गाह्रो।
One eternity later.
ल गाइस, यसरी सुतेको अवस्था छ। 12:30 भइसक्यो। 12:30को टाइम देखाइदेऊ न मोबाइल छ, मोबाइल। ल गाइस, अझ यसरी नाच्दै छन् है मान्छेहरू। 12:30 भइसक्यो। आमा, केटाहरू तातेका छन् यता, ए यता तातेका छन्। आमा, गाह्रो छ जिन्दगी। सही हो। रमाइलो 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 है केटाहरू। आमामा ल है, केही होला जस्तो छ। यता हाम्रो करण सर लगायत व्यक्तिहरू बेहोस भइसक्यो। आमामा, दियो है दियो, केटाले दियो है। अँ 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 मसिना फुच्चीहरू रहेछन् मागसँग, गमेलाई ठिक्क पऱ्यो। ल ओ ल हेर, ल हेर, डान्स हेरौँ न डान्स। यो स्नेक डान्स भन्छ क्या हो यसलाई। अब त ए केटाहरू ल एकाएक हो उता केटाहरू ल एकाएक है केटाहरू एकाएक ल। ल गाइस, देख्न सक्नुहुन्छ ठाउँ चाहिँ यस्तो छ होइन। अहिले चाहिँ 6 बजे 5-6 बजी बजेको अवस्था छ है।
खोला चाहिँ त्यहाँनिर छ। हिजो बेलुका टक्क यताबाट घुम्दै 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 यताबाट आइयो, फन्नै उताबाट घुमेर त्यस्तो छ गाइज है। यहाँ चाहिँ थोरै बस्ती छ, थोरै थोरै बस्ती रहेछ क्या। यहाँ बस्ती छ अनि तल थोरै बस्ती छ, त्यस्तो तरिकाको गाउँहरू छ, अझ तल थोरै बस्ती छ। त्यही गाइज यहाँ चाहिँ केटाहरू आगो तापेर बसिरहेको छ। त्यही ल अब चाहिँ उतातिर यसो तातो पानी सानी खानु ल यस्तो छ गाइज, जान लाग्यो। त्यही गाइज ल भ्यू चाहिँ यस्तो छ, हरियाली। अनि म माथिको सल्लाह चाहिँ खतरा लाग्यो मलाई यहाँको गाइज, देख्न सक्नुहुन्छ खतरा ल। त्यही गाइज अब चाहिँ उता गएर के के हुन्छ, तातो पानी सानी खोजेर खाएर अनि भेट्नुपर्ने हुन्छ। सही, bye bye. All right guys, छोटा सा गाउँ हेर्न सक्नुहुन्छ खोलासँग होइन, बवाल छ, बाटो खतरा हो कि फेरि यार। अनि यता धुरी धुरी हेर्न सक्नुहुन्छ, अनि घरहरू बवाल, पुरानो पुरानो स्टाइलको, यो चाहिँ नयाँ खतरा, उता पुरानो स्टाइलको बवाल छ गाइज। ल भ्यू चाहिँ बवाल छ। हामी चाहिँ केटाहरू केटाहरू भएर टक्क डुल्न जाँदै हो। त्यही गाइज ल ल कस्तो लाग्यो ठाउँ प्रवीण? अनि हाम्रो विमललाई कस्तो लाग्यो? त्यसै भिडियो मात्रै हो होला हिँड्न झ्याउला।
होइन, यो जमिन चाहिँ मिलेको
अँ
खासै मन परेन, पार्खोलै ठिक छ यार।
हो ठिक त छ नि, हाम्रै ठाउँ ठिक छ नि होइन?
होइन, सबैले आफ्नो गाउँ ठिकै लाग्छ, तर बाटो चाहिँ दामी छ केटा,
त्यही हो ल। अँ बाटो बवालका होइन अरूभन्दा नि। अनि पुरानो पुरानो घरहरू त्यही हो ल। अनि माथि माथि चाहिँ यो केतुकीहरू बढी देखियो, खासै ठुल्ठुला घरहरू छैन गाइज, कोही कोही छ हाइवेमा। त्यही हो गाइज। ल हामी चाहिँ हिँड्दैछौँ टक्क पारामा। सो अलराइट गाइज, हामी चाहिँ सिपो भन्ने ठाउँमा जान लागेको छौँ। ओ जामका ल गाइज, हामी चाहिँ सिपो भन्ने ठाउँसम्म जान लागेको छौँ होइन। सयो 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 जाम
के भन्ने
ल गाइज,
लुप्ली भन्ने ठाउँ रहेछ।
यहाँ कुन ठाउँ आइयो भनेर हेर्नुहोस् गाइज। ल
लुप्ली लुप्ली है गाइस, हामी लुप्ली।
लुप्ली रे आमा, सयो सयो सयो।
लुप्ली
दामी बब्बाल बब्बाल बब्बाल।
देखिहाल्यो नि ठाउँ त।
ए आमा
ल गाइज गाउँ देख त्यहाँ बवाल छ है। कुन गाउँ हो यार त्यो यार?
राम्रो रहेछ
बाटो चाहिँ यस्तो छ,
दामी है।
सिनेमेटिक नि हुन्छ, सबै हुन्छ, यतिकै
हेर त वा पर आमा छोरो वा वा वा
के।
पर क्या माथि डाँडा
ल गाइस फेरि अर्को ठाउँ भेटेको अवस्था छ यहाँ।
दाउरा हेर्नु सक्नुहुन्छ है।
कुन ठाउँ आइयो?
दामी खाना खाना खाना।
आमा अब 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 अब
हाम्रो बस त यहाँ छ त, यहीँ कहिले जाने
है त सिप भन्ने ठाउँमा आयो। ल ल यही रहेछ गाइस सिप भन्ने ठाउँ। 2x मा जुम भएको अरे यार त। ल हाम्रो बस सिप घर आमामा सही हो।
त्यहाँ सिसै फुटेको त। के त हामी कस्तो ठ्याक्कै ताराखोलाको सिपो जस्तो रहेछ।
ऊ आयो बल्ल गाउँ त। सही हो। यो गाउँ रहेछ कि सिपो?
यो होइन, यो एरिया होइन क्या माथि
यो एरिया होला सायद।
यहाँ हेर्न सक्नुहुन्छ गाईहरू, हेर्नु गाईको गाई हेर न त्यहाँ हेर त।
ल
गोठ भन्ने नहुँदो रहेछ यो ठाउँमा होइन।
पानीमा के गर्छ त्यो?
गाह्रो छ, भैँसीलाई गाह्रो रहेछ जीव जनावरलाई।
वन चाहिँ हो, ठुलै हो, वन ठुलो हो, वन।
ए आयो
अँ
माथि गएर सक्ने।
सही।
यो डाँडामा यही लाइक आएछ, ठ्याक्कै सिप जस्तै रहेछ ल।
ल गाइस देख्न सक्छ जङ्गल है आमा सही हो। ल गुराँसको अलिअलि छ, छैन खासै। त्यही हो। हामी चाहिँ अब सरप्राइज भयो गाइस होइन।
सरप्राइज सरप्राइज छ है।
हाम्रो टोली चाहिँ रुकुम हुने जस्तो लाग्यो मलाई। सिप त धेरै तल आइयो, सिपदेखि झर्ना सानसानो ए भ्यू त आमामा के खिच्छ यार, मोबाइल निकाले त भ्यू देखिन्छ त अनि। सही हो। ल